हाइटमा रहेछ नि त हौ। Thank you. Guys, finally Khangsar टक्क लगाएर खाङसार खाइन्छ। ल केटा हो, हेभेन हेर्नुहोस् है, हेभेन है, हेभेन है, heaven. Look the view. बबाल छ यार, आम्मामा। कस्तो ब्रेथटेकिङ छ यार, बबाल छ। Hello, good morning everyone है, welcome back to my channel. आज डे 3 मनाङमा। यो म हामी चाहिँ अप्पर पिसाङमा। आज हेर्नु होला मर्निङ भ्यू, अन्नपूर्ण 2 हिमाल यस्तो बबाल देखिरहेछ यार। बिहानको 7 बजे है। You can see the view, बबाल छ। ल केटा हो, यहाँ घरहरू हेरौँ। बाइक केटाहरू चाहिँ तल छ, हामी चाहिँ त्यही हो, प्याकअप हुँदैछ। ल हाम्रो रुम चाहिँ यस्तो हो अप्पर पिसाङको। गुड मर्निङ भनौँ दाइ ल।
Good morning.
Good morning Sudeep bro. Good morning, good morning. यहाँ हाम्रो अर्को यहाँ हिरो दाढी काट्दैछ।
Good morning दाइ, good morning.
Good morning, bye bye. ल हामी पारस भाइसँग जाने रे नानी। ल गाइस, होटेलबाट चेकआउट पनि भयो। अब यहाँबाट चाहिँ जानुपर्छ। हिमाल हेर्नु होला, स्टिल मस्त देखिरहेछ। अन्नपूर्ण टुर है। हाम्रो त्यहाँ पार्किङ चाहिँ ऊ तल छ, केटाहरू वार्मअप गर्दैछन् बाइकलाई। हेर्नु होला। ल है त, अन the way भेटौँला अहिले। ल है, अप्पर पिसाङबाट लोवर पिसाङ भ्यू। हिजो बेलुका त्यति राम्रो देखेको थिएन, अहिले डे लाइटमा हावा वाइल्ड चलिरहेछ यहाँ। हाम्रो बाइक पार्कै हो। अब यहाँ हामी यताबाट ग्रिन लेक, ब्लू लेक हेर्न जाँदैछौँ। है त गाइस, यो चाहिँ ठ्याक्क अप्पर पिसाङ र लोवर पिसाङको बिचको बाटो, खेतै खेतको बाटो रहेछ। ल धुलो फारेर गइहाल्यो दाइले, म चाहिँ बिस्तारै जाउँ न, धुलो खाइन्छ। बिहानदेखि के धुलो खानु होइन, धुलै धुलो बाटो। आज चाहिँ माथि सबै एक्सप्लोर गरेर तल ओर्लिनुपर्छ। अझ नै अर्कै नि अर्कै अर्कै हुन्छ फेरि। बल्ल ढलानको बाटो आएको छ है। अब चाहिँ दामी होला नि बाटोहरू। वाह यार, क्या दामी देख्ने के। सही सक्यो ढलान, यति नै रहेछ। यो त हिजोकै बाटो जस्तो लाग्यो, के हो, उस्तै उस्तै देख्ने के बाटोहरू, अनि क्वाइट कन्फ्युजिङ हुने के।
ग्रिन लेक भन्ने यही रहेछ। ल ल केटा हो ग्रिन लेक है। अब यहाँ चाहिँ यसो तलतिर जानु पर्ला जस्तो। यहाँबाट बाटो त होला नि, खै कहाँबाट जाने? कता जानुभएको तपाईँ? सबैजना उतै गयो त नि। हुम्दे ग्रिन लेक है गाइस। ल केटा हो ग्रिन लेक हेरियो, लास्टै दामी रहेछ। हावा चाहिँ खतरा चल्ने सिरिरिरिरी। अब यहाँबाट चाहिँ माथितिर जाँदैछौँ मनाङतिर। अब on the way blue lake पनि हेरिन्छ है। त्यही हो, खाङसारसम्म पुग्ने टार्गेट छ। Let's see है त के हुन्छ। ल अन the way भेटौँला है त। पुरा जङ्गलको बाटो है गाइस, राति आउनु पऱ्यो भने त तिरिमिरी हुन्छ होला यार यो बाटो। ए अगाडिबाटै रहेछ, माथिबाट भने त हल्का मिसकम्युनिकेट, यहीँबाट जाने रहेछ नि त। सिङ्गल सिङ्गल हो ल, नत्र हल्लिन्छ यो फेरि। अँ गरेर हो। ल है त, मनाङमा आएर फर्स्ट सस्पेन्सन ब्रिजमा बाइक कुदाउँदैछु। आमामामा कति हाइटमा रहेछ नि त हौ। ग्रिन लेकको अपोजिट साइडबाट एउटा सानो गल्लीबाट निस्केर एउटा झुलुङ्गे पुल तरेर हामी जाँदैछौँ। अहिले जङ्गलको बाटो छ है, हामी पुरै बिच बाटोमा छौँ। केटाहरूले कस्तो कुदाएको त, भ्याउँदै नभ्याउने गरी। हुन त म आफै बिस्तारै त गइरहेको छु है। के कुदाउनु जस्तो भइसक्यो यार, कुदा कुदै कुदा। थकान हिजो बेलुकादेखि अलिकति अलिकति धेरै नै थकान फिल भयो। त्यसमाथि हल्का सन्चो नै भएन, त्यसले गर्दा आज ज्यान गलिरहेछ। ल स्ट्रेट बाटो, फेरि साइडमा चौर है, हेर्नु होला। बाटो चाहिँ पुरै यस्तै छ अफरोड है, त्यस्तो खतरा अफरोड चाहिँ होइन यो है, ठिक्कको छ। अलिकति ब्यालेन्स चाहिँ हराउँछ होइन, यताउति यताउति गरेर कुदाउँदाखेरि। हो यहाँको चाहिँ इलाका पुलिस चौकी रहेछ है, ठिक छ, जानुहुन्छ सर।
घुम्दै यहाँ आउँदा त के हो, लोमान्थाङ आएको भाइब्स पो आयो त हौ, कस्तो लोमान्थाङ जस्तै के। सही हो सही हो। ओ फाइनली के ठाउँ भन्छ यसलाई, अझै जानुपर्छ होला माथि। बाटो चाहिँ खतम, पुरा सोइलिङको बाटो बिजोग छ, घल्टौँ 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 गर्दै गइयो। सशस्त्रहरू मजाले बसेका छन्। बाटो बिचमा खोइ कुन लेक भेटेको छ है, यस्तो हावा चल्ने यार यहाँबाट। यहाँनिर चाहिँ बाटो राम्रो रहेछ ल, ढलानको बाटो एकछिन आनन्दले कुदाउनु पाउनु भयो। फेरि ऊ त्यसम्म मात्र होला सायद, भन्दै थिएँ नि फिनिस सक्यो। म बोलेँ कि सक्यो क्या जहिले नि, ठ्याक्क म बोल्छु ठ्याक्क सकिन्छ क्या बाटो, अफरोड सुरु हुन्छ। कति याद गरेछु मैले। के भन्ने है, अब यस्तै हो भ्यूहरू। अब हिजोदेखि भने भन्दैछु, जो हिजो पनि भनिसकेँ होइन, अब नेचर लभर हो भने चाहिँ एकचोटि आउनु पर्ने ठाउँ हो यो पनि। जस्तै मुस्ताङ लोमान्थाङ गएको जस्तै मनाङ पनि ठ्याक्कै उस्तै भाइब्स छ, एकचोटि आउनै पर्ने ठाउँ हो। भ्रका 3470 मिटर माथि रहेछ हौ यो त। न्यु आमामामा, यो गोरुको सिङ त बवाल रहेछ त। ल welcome to Manang रे। ओ यो भने क्या मैले, यो गेट नदेखिरहेको थिएँ मैले, यहाँ रहेछ नि त। ल guys, welcome to Manang tourism management sub community Manang रे है। ल सबको एउटा एउटा फोटो हानौँ न त यहाँ।
ल है मेरो पालो अब यसो सबको एउटा एउटा हानौँ है, सबको एउटा एउटा हानौँ भन्ने क्या। हामी जाने यहाँबाट कि यताबाट?
खाङसार यताबाट हो, मनाङ भिलेज यताबाट हो। मनाङ भिलेज यहाँबाट 10 मिनट हो। यहाँबाट गएर माथि खाङसार निस्के पनि हुन्छ। गाडी आयो, छिटो गाडी आयो।
ल एउटा सिधा एउटा खिचिदिनु न, यो बाटो पुरै आउने गरी सिधा यहाँबाट खिचिदिनु न, यहाँबाट बाटो पुरै आउने गरी कि। यहाँबाट पो जानु मलाई त यार।
यहाँबाट मनाङ भ्याली छिर्ने भने यताबाट चाहिँ खाङसार जाने।
अँ त्यो त बुझेँ। यस्तो गिट्टीको बाटो गाह्रो। Go, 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 shorty. It's your birthday. Welcome, welcome. Thank you, thank you. ल अब यो एउटा हटाउनु पर्दैन त, ठ्याक्कै लोमन्थाङ भएपछि हेर न, इन्ट्री welcome board के, ठ्याक्कै त्यो गेटबाट। Manang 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 Manang. Wow, nice nice. ठ्याक्कै त्यो मार्फततिर घर हुन्छ नि त्यस्तै त्यस्तै है, सिमिल्यारिटिज के। नाइस। ठ्याक्कै त्यो कागबेनी छिर्ने ठाउँको जस्तै म त त्यहाँको बयान गर्दै बसिरहेको छु। छोर्तेन मनाङ गुम्बा, म्याप not to scale रे। I knew it. Thank you. Way to Thorongla base camp, way to Tilicho base camp रे। झर्ना झर्ना म त फर्स्ट टाइम आएको, कहाँ हो के हो केही थाहा छैन क्या। गो विथ the flow भइरहेछौँ हामी।
दाइ जाने बाटो पनि छ अब त्यहाँ
त्यही होइन अघि त्यो लेक भनेको
जाने बाटो पनि छ है दाइ।
त्यो पो हो त होइन?
अनि हामी फर्किँदाखेरि छिरेर जानु ल। गङ्गापूर्ण लेक यही होला। यो त ग्लेसियर हो यार। ग्लेसियर हो, तपाईँ ठ्याक्कै यहीँ छ त पछाडि हिमाल। फर्किँदाखेरि चाहिँ हामी गरौँ ल, फर्किँदाखेरि छिरौँ है। त्यहाँ त जानै पर्छ नि। कस्तो दामी त छ यार। ल माथि।
Welcome to Khangsar gate रे ल। ओहो ल ल है, पार्किङ यता हुनु भन्न पार्किङ उता अरे क्या। वो नाइस नाइस। ल है, सब टिलिचो जान लागेको होला यिनीहरू बाइकहरू राखेर। आफू भने जानु सक्दैन। ल गाइस, फाइनली खाङसार। अब एकछिन टक्क लाएर खानसान खाइन्छ। यहाँबाट चाहिँ टिलिचो जाने ट्रेक रुट है। अब हामी चाहिँ यहाँ खाना खान लाग्यो। यहाँ खानसान खाएर टक्क लाएर फर्किन्छौँ हामी। त्यही हो। होटलको नाम पनि खाङसार होम रुफटप रेस्टुरेन्ट बार। हामी चाहिँ अहिले लगभग 3740 मिटर माथि आएको छौँ। त्यही अब खानासाना खाइन्छ, हल्का रेस्ट गरेर फर्किन्छ है त। ल गाइस, खाना पनि खाइयो दिउँसोको लेट लन्च भनौँ। अब यहाँबाट चाहिँ खाङसारबाट हामी आज चामे बस्ने प्लानिङ छ, बास बस्ने। त्यही आज अब यहाँबाट चाहिँ लगभग 3 घन्टा जति लाग्छ होला चामे जाने। अब त्यही हो, त्यहाँ गएर बस्नुपर्छ। अब यहाँबाट बाटो बिचबिचमा के के छ भ्यूहरू, त्यही हो, त्यो हेरेर गर्नुपर्छ है त। माथि चाहिँ त्यो मनाङ भ्याली, अघि हामी त्यहाँ माथिबाट ओर्लेको थियौँ, अब हामी तलको बाटो जाँदैछौँ। यहाँबाट अन्तको एउटा के गङ्गापूर्ण लेक हो कि खोइ के गङ्गा समथिङ के भन्ने एउटा लेक छ, ग्लेसियरवाला। अब त्यो त्यहाँ जाँदैछौँ, त्यहाँबाट त्यहाँ इन्जोय गरेर अनि त्यहाँबाट जानुपर्छ चामेतिर। अघि नै यो साइडको भ्यू देखाएको थिएन, अब यो साइडको भ्यू जाँदाखेरि उताको भ्यू देखिरहेको थियो, दामी भ्यू देखिरहेको छ त यार। ऊ त्यही त्यहाँ जानुपर्ने छ कि गङ्गापूर्ण समथिङ खोइ के भन्दै थियो है, ठ्याक्क कन्फ्युज भयो म चाहिँ नाम चाहिँ। ल गाइस, गङ्गापूर्ण लेक यहाँबाट जाने।
लाएर गाह्रो छ, गाह्रो। डाँडा चढ फेरि ओह्लो। दामी भ्यू यार, वाउ। यो हो नि त भ्यू भनेको। ल केटा हो, हेभेन हेर्नुहुन्छ, हेभेन ल, हेभेन है heaven. Look look the view, बबाल छ यार। आम्मा, क्यामेरामा त्यस्तो नदेख्ला नि, तर रियलमा चाहिँ यस्तो दामी देखिरहेछ यार, यस्तो दामी के, यस्तो ब्रिथ टेकिङ छ यार, बबाल छ। माथिबाट सब हिउँ पग्लिरहेछ, ग्लेसियर के सब पग्लिरहेको पानीहरू माथि, यहाँबाट भन्दा माथिबाट चाहिँ दामी भ्यू देख्ने रहेछ है। दामी भ्यू छ, जस मनमोहक भ्यू, आनन्द यार, फ्रेस भए जस्तो फिल भयो। त्यही हो, अब यहाँबाट सिधै अब चामे जाँदैछौँ, आज चामेमा बसिन्छ, त्यही हो है त। कस्तो हरियो भ्यू के, राइट, डेन्जर छ यार, डेन्जर। ओए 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 ओए, सबै बाटो यस्तै भएको भए दामी हुन्थ्यो के, चाँडो पनि पुग्थ्यो, सजिलो पनि हुन्थ्यो यार, हात पनि गलिन्थ्यो यार, ज्यान गलेर तनाव छ अफरोडमा। हे हे हे, सिजन नभएर होला पुरै सुक्खा छ, उजाड। अहिले पनि यही बाटो गएको थियो, अहिले नि यही बाटो जाउँ न त। सैनिक इलाका रहेछ।
तातो पानी चाहिँ खानु पर्ला।
ल गाइस, डे 3 को डिनर टक्क लगाएर जगतमा है त।
ल्याउनु न, अँ ल्याउनु।
दामी लाग्छ।